र अहिले सुन्तला कहाँ बिक्री गरिराख्नु भएको छ, कसरी लैजानु भएको छ, थोरै बताइदिनु।
नमस्कार, मेरो नाम भास्कर बुढा मगर र घर रोल्पा सुनछरी गाउँपालिका गाम 2 पर्छ र हाल बेनी बस्ने गर्छु। विगत 12 वर्षदेखि बेनीमै बसिराखेको छु र सँगसँगै यो फलफुल व्यवसायमा लागेको चाहिँ विगत 8 वर्षको अनुभव छ ममा। र यो सुन्तला चाहिँ यहाँ यो भेडाबारी भोर्लेनी भन्ने यहाँ अङ्कलहरूको 3 भाइहरूको सुन्तला छ। सो यो सुन्तलाहरू मैले लगभग योसँग 2 वर्ष यहाँबाट खरिद गरेर चाहिँ मैले काठमाडौँ पुर्याउने गरिरहेको छु। सो पोहोरको भन्दा अहिले अलिकति पाटलो फलेको हो र अलिकति यो मौसमले गर्दाखेरि थोरै पाटलो फल्यो र त्यस पछाडि फेरि पोहोर चाहिँ असिनाले हानेको थियो भने अहिले असिनाले हानेको छैन र अलिकति साइज चाहिँ सानो छ। त्यही पनि बजार भाउमा अब कहिले गडबडी कहिले तलमाथि त भइहाल्छ नै। र सँगसँगै यहाँका किसानहरू, अङ्कलहरू, दाजुभाइहरूलाई एकदमै सम्मान गर्छु मैले, किनभनेपछि यस्तो जङ्गल घन घनार जङ्गल छ, त्यही माथि पनि फडानी गरेर यस्तो भिरालोसम्म ठाउँमा पनि सुन्तला उत्पादन गर्नुभएको छ। फर इक्जाम्पल गर्न नसकेपछि केही पनि हुँदैन भने एकदम एउटा ज्वलन्त उदाहरण बन्नुभएको छ। यहाँको व्यक्तिहरूलाई धेरै सम्मान छ, किनकि धेरै मान्छेहरूले केही पनि गर्न सकिँदैन, विदेश जानुपर्छ भनेर विदेश हाँक्नुहुन्छ है। तर उहाँहरूले सोच परिवर्तन गर्नुभयो। 46 सालदेखि यता होइन, हामीले धान मकै रोप्नुभन्दा सुन्तला रोपेर हाम्रो पुस्ताको लागि केही गर्नुपर्छ है भनेर यस्तो भिरालो बाटोमा पनि, भिरालो ठाउँमा पनि सुन्तला रोपेर अहिले उहाँहरूले लत्तरमा सुन्तला फलाउनु भएको छ भने आजभोलिको समय भन्नुहुन्छ भने सुन्तलाको मौसमी सिजन हो। सुन्तलाको सिजनमा उहाँहरूको घर दैलोमै पैसोको बित्तो आउँदैछ, व्यापारीहरू आउनुभएको छ। किनकि अहिले रोडहरू पनि लगभग कच्ची रोड पनि घर छेउछेउमा आइसकेको छ भने पहिलाको जस्तो सुन्तला बोकेर बेनी बजार बागलुङ पुर्याउने उहाँहरूलाई झन्झट पनि छैन। उहाँहरूले त्यस्तो 1 रुपियाँ 2 रुपियाँमा 3-4 दाना पनि बेच्नुभयो यो पहिला, किनकि त्यसका बावजुद पनि यसरी चाहिँ सुन्तला बगान बनाउनु भयो कि म आफै छक्क परिरहेको छु। किनभनेपछि 1 रुपियाँ 2 रुपियाँ दाना बेचेर पनि यति धेरै फडानी गरेर, यति धेरै लगानी गरेर सुन्तलाहरू रोप्नु भएको छ र अहिले उहाँहरूले भने जस्तै भन्दा पनि कति गुणा एकदमै आम्दानी गरिराख्नुपर्छ। कतिपय साथीहरू विदेश गएर धेरै दुःख मिहिनेत गर्नुहुन्छ, नेपालमा केही पनि छैन भन्नुहोस्, तर फर इक्जाम्पल यहाँ छ हो। सो म पनि धेरै सानोदेखि ठुलो सपना बोकेर हिँडेको मान्छे बेनी बजारमा आएर म मोबाइल पसल गरेन कि व्यवसायमा धेरै कुराहरू सिकेँ मैले र फाइनली रूपमा अहिले फलफुल तरकारी सप्लायर छ मेरो बेनीमा गोडाम छ, पारिबेनी आरएल प्याज फ्रुट्स एन्ड भेजिटेबल सप्लायर हो। सिजनमा मेरो सुन्तलाको सिजन सुन्तला व्यापार गर्छु, स्याउको सिजनमा स्याउ गर्छु र त्यसको थोरै बचेको समयहरूमा मैले एक हप्तामा एक गाडी तरकारी मुस्ताङ जिल्लामा बेच्न जान्छु।
मुस्ताङको अप्पर मुस्ताङको स्याउ चाहिँ यहाँ झारेर यहाँबाट फुल्ली लोड गरेर हामी जाने तर्खरमा छौँ। सो।
सो यति भन्न चाहन्छु र यहाँहरूले पनि थोरै बोल्ने मौका दिनुभयो, यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।